क्लास 10 देखाएको छु।
हेलो कुमार।
सोभित सर प्रिमियर सो रहेछ। सो मुभीलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ?
म त एकदम एक्साइटेड छु, किनभने सलनको प्रिमियर पनि अत्यन्त सफल भयो। फिल गर्न मलाई जहाँसम्म लाग्छ, हजुरहरूलाई निधिका सलनको दिमागमा कति चिज मलाई फिल भइरहेको छ, हेरिसकेपछि के हुन्छ, तर जहाँसम्म लाग्छ झरनाजीले जहिले पनि राम्रो फिल्म बनाउनु हुन्थ्यो भने यो पनि अवश्य पनि उहाँले एकदमै राम्रो फिल्म बनाउनु
ट्रेलर र टिजर राम्रो भइसकेको छ, दुईजनाको केमिस्ट्री कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो, किनभने अनमोलको र हाम्रो सुहानाको राम्रो छ। सुहाना पनि नयाँमा एउटा जुन आश देखिएको छ, कलाकारको रगत छ होइन, त्यसले गर्दा सुहानाले अवश्य पनि अत्यन्त राम्रो गरेको जस्तो लाग्छ। म चाहिँ अनमोल र सलन सबैले हेरिसकेँ, म सुहानालाई हेर्न चाहिँ अझ आतुर छु।
सो अब नयाँ वर्ष पनि नजिकै छ, नयाँ वर्षको लागि के छ?
नयाँ वर्षमा शुभलाभ भन्न चाहन्छु। उनीहरू अझ पनि यात्रा लागिरहेको छ, नेपाली फिल्मलाई साथ दिनुहोस्, आशीर्वाद दिनुहोस् र रमाइलोसँग नयाँ वर्षमा चलचित्र हेरेर नयाँ वर्ष मनाउनुहोस् भन्न चाहन्छु।
सो मुभी चाहिँ
एक्साइटेड, अभियसली एकदमै धेरै एक्साइटेड छु। नर्भस भन्दा नि एक्साइटेड नै छु, किनभने लभर सबैजनाले सबै कुरा मन पराइदिनु
दुईवटा मुभी आउँदैछ, यात्रा पनि सो कस्टुम्सहरू दुवैमा छ।
तर दुवैमा म छु।
हजुर भएपछि त यत्तिकै राम्रो पनि छ। सो न्यु इयर पनि आउँदैछ नजिकै, सो के छ?
न्यु इयरको त्यस्तो विशेष त्यस्तो प्लान चाहिँ छैन, सायद कतै जान्छु होला न्यु इयरको लागि। अब फाइनली अब प्रमोसन एन्ड अलको काम पनि सक्यो, लोड कम भएको छ, सो अब
ओके, सो त्यो बाहुन छोरा भन्नु नसुन्ने दाजुभाइ भन्नु सुहाउँछ होइन?
हामी दाजुभाइ नै।
ओके, सो आजको ड्रेसको कपडा चाहिँ देखाइदिन चाहन्छु कि ह्यान्डसम।
यो हाम्रो मणिपुर।
Thank you so much.
एकदमै राम्रो देख्नुहुन्छ। सो आज ए मेरो हजुरको चाहिँ प्रिमियर सो रहेको छ, मुभीलाई लिएर कतिको एक्साइटेड?
टु मच एक्साइटेड छु हो, किनभने झर्ना दिदीको फिल्ममा म जहिले एक्साइटेड म आफै भइरहेको हुन्छु होइन, कहिले कहिले हेर्न जाउँ कहिले जाउँ फिल भइरहेको थियो। धन्न आज प्रिमियर गर्छु भनेकोले बोलाउनु भयो, एकदमै एक्साइटेड छु किनभने थाहा छ राम्रो मेकर हुनुहुन्छ, राम्रो डिरेक्टर हुनुहुन्छ, 100% राम्रो फिल्म बनाउनु भएको छ। र साथसाथै अहिले अब सुहाना र अनमोल पनि सँगसँगै भनेपछि फिल्ममा सुगन्ध अझै भरेको छ जस्तो लाग्छ। मेबी एकदम फिल्म हेर्नलाई म एकदम एक्साइटेड छु।
केमिस्ट्री कस्तो लाग्यो उहाँहरूको गीत र टेनरमा
एकदमै रमाइलो केमिस्ट्री, किनभने राम्रो पनि लाग्यो, किनभने सुहाना होइन म हिसाबमा
दिदी?
र दर्शकको टेस्ट पनि नयाँ नयाँ आओस् भन्ने नै हुन्छ दर्शकको संसार होइन, त्यो कारणले गर्दा सबै चिज बुझेर जानेर सिकेर मात्र आउँदा राम्रो, लाइक सुहाना।
सेकेन्ड चाहिँ अब welcome हामीले गर्दैछ के छ?
अब झर्ना दिदीले राम्रो काम गर्ने डिरेक्टर हुनुहुन्छ भनेपछि ट्रेलर टप्दैछ जस्तो लाग्छ।
ब्यानरसँग काम गर्ने लोभ छ कि छैन तपाईँलाई?
100% छ नि, किन नहुनु, तर चिनिनुहुन्न अरे
त्यो दिन आउला नि।
होइन, यस्तो हो, अब त्यो दिन पनि आउला नआउला के।
र यो सिनेमामा पनि सपोर्ट गरेको छ र यो चलचित्रमा पनि बबी सिन्धुलीका सिन्धुलीले उहाँलाई सिन्धुली दिएको देख्न पाउनुहुनेछ। अनमोल थापा, अनमोल केसी र सुहाना थापा आउँदै हुनुहुन्छ। अत्यन्त राम्रो सुन्दर वेशमा सजिएर आउनुभएको छ। उहाँहरूलाई बिस्तारै ल्याउन अनुरोध गर्दछु म। यता फोटो खिच्नको लागि फेस दिँदै बिस्तारै हिँडेर आइदिनु होला। फोटो खिच्नको लागि चाहिँ अलिकति कम्फोर्टेबल बनाइदिनु होला। उहाँहरूको फोटो खिच्नको लागि उहाँहरू धेरै बेरदेखि कुरिरहनु भएको छ। र झर्ना थापा र सुनिल कुमार थापालाई पनि म जोइन गर्न अनुरोध गर्दछु। निर्माता सुनिल कुमार थापा र निर्देशक झर्ना थापा हुनुहुन्छ। त बिस्तारै अगाडि मुभ गर्दै आउनुभयो हुन्छ। र आज हामी ए मेरो जुरु 3 को प्रिमियरमा छौँ र सुहाना थापाको फर्स्ट फिल्म र अनमोल केसीको सातौँ लकी सेभेन फिल्म, झर्नाजीको सेकेन्ड फिल्म। झर्नाजीलाई पनि आउनको लागि अनुरोध गर्छु। सुनिल कुमार थापाजीलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। र